एम्बेसीमा गएर अब पेपर बनाउनु पनि साह्रो उसलाई, तर पनि गर्यो उसले। तर अब हप्ता दिन
एयरपोर्टमा मेरो बेहाल भयो है। यो घरि के रिपोर्ट, घरि एम्बेसीमा जा, घरि के।
अन्त हामीले दिवस भाइलाई कल गरेर चाहिँ हेल्प माग्यौँ। उहाँले चाहिँ विदिन 36 आवर्समा
र दार्जिलिङ माटोको माया अनि सम्पूर्ण जो संस्थाका उयोहरू छन्।
सकेको छ। अन्त उहाँ र उहाँको एन्टायर टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो
भर्खरै हजुर दार्जिलिङ माटो माया सेवा संस्थाको सहयोगमा बागडोग्रामा आइपुग्नु भएको छ है। इजरायलमा के कस्तो भएको थियो अलिकति जानकारी गराइदिनुहोस्।
ए हजुर, म चाहिँ नमस्ते, मेरो नाम दिपेश राई, सुनादा अप्पर रमिते निवासी। म चाहिँ कार्यरत थिएँ उता इजरायलमा। तर इजरायलमा मेरो यो केही कारणवशले यो वारको टाइममा त्यो साइरन बज्दा चाहिँ म कुद्ने हुँदा चाहिँ लडेर चाहिँ मेरो हस्पिटल एडमिट भएको थिएँ है। र हस्पिटल एडमिट हुँदा पनि अब त्यहाँबाट चाहिँ लास्टमा मेरो अपरेसन धेरै महँगो परेर उता 2000 निकै महँगो, उताको यहाँकोमा निकै महँगो परेर चाहिँ लास्टमा मैले सोसल वर्करलाई भनेर यताउति गरेर म एयरपोर्ट आउँदा चाहिँ एयरपोर्टमा मेरो बेहाल भयो है। यो घरि के रिपोर्ट, घरि एम्बेसीमा जा, घरि के गर कसो गर भन्दा चाहिँ लास्टमा मैले मेरो परिवारको मुखबाट सुन्दा चाहिँ दार्जिलिङ माटोको माया जो हुनुहुन्छ उहाँसँग हामी बात गऱ्यौँ है। उहाँसँग बात गर्दा चाहिँ लास्टमा दाजु दिवस दयाल के हुनुहुँदो रहेछ, उहाँले चाहिँ धेरै सहयोग गरेर चाहिँ लास्टमा अन्तिममा म उता इजरायलबाट नभनेको पनि एयरपोर्टबाट एक हप्ता बादमा म फर्केँ। तर त्यो बिचमा चाहिँ लास्ट आवरमा चाहिँ दाजुलाई मैले खबर गर्दा चाहिँ दाजुले पनि भन्नुभएको थियो, तिमीले साह्रो ढिलो गर्यौ भाइ, तर पहिला नै तिमीले यो हुनु अगाडि नै 2-3 दिन अगाडि नै गरेको भए तिमी यति बेला पुगेर पनि तिम्रो उपचारहरू हुने थियो, तिम्रो फ्यामिलीलाई भेट्ने थियौ भन्यो है। तर अब म बिमारी भएको कारण अब मेरो फिजिकली त म उयै थिएँ, टायर्ड होइन, त्यही माथि त्यो एयरपोर्टमा अब त्यसरी घरि यो जा, एक्लै घरि यो जा, त्यसो गर भन्दा अब मेन्टली हुँदा मलाई केही त्यो दिमागमै आएन। लास्टमा मेरो फ्यामिलीले कुरा गरिदिँदा चाहिँ लास्टमा मसँग पनि बात गरेर चाहिँ दाजुले मलाई अहिले चाहिँ यहाँ म मेरो घरसम्म पुऱ्याइदिनु भयो है। र दार्जिलिङ माटोको माया अनि सम्पूर्ण जो संस्थाका उयोहरू छन्, कार्यकर्ताहरू, उहाँलाई धेरै धेरै धन्यवाद गर्दछु। धन्यवाद।
हजुर नमस्कार, म दिपेश राईको मिसेस सुनिता योन्जन हो। अनि मेरो हस्बेन्ड चाहिँ तपाईँको इजरायलमा उहाँको अब कथङ्काल के भएर अब उसको यस्तो एक्सिडेन्ट भयो अब लडेर होइन, त उसलाई ट्रिटमेन्ट गर्नुको लागि चाहिँ उहाँ त्यहाँ चाहिँ पुरै पैसा लाग्दो रहेछ ट्रिटमेन्टको, जो चाहिँ हामीले अफोर्ड पनि गर्नु सक्दैनौँ र सर्जरीहरू चाहिँ महँगो हुँदो रहेछ। अन्त त्यसले गर्दा चाहिँ उसलाई हस्पिटलले पनि 45 डेज उसलाई राखेको, ट्रिटमेन्ट पनि गरिदिनु भयो। उहाँको त्यहाँको हस्पिटलको सोसियल वर्करहरूले पनि निकै धेरै हेल्प गर्नुभयो। तर हेल्प गरिसकेर अब तपाईँ घर फर्किनुहोस् भन्दा चाहिँ यति साह्रो प्रब्लम हुँदो रहेछ। बिमारी मान्छेलाई हामीले आफ्नो घर फर्काउनु पनि हामीलाई साह्रो पर्दो रहेछ। अब एक्लै एक्लो मान्छे आफै will चेयरमा गएर एम्बेसीमा गएर अब पेपर बनाउनु पनि साह्रो उसलाई, तर पनि गर्यो उसले। तर अब हप्ता दिन जस्तो एयरपोर्टमै बस्दा त्यो अवस्थामा अन्त म चाहिँ के भन्नु चाहन्छु कि मैले पनि यताउता सुनेर सबैको त अब चिनाजाना थियो, सहायताहरू मागेँ। त्यहाँदेखि सुन्दा चाहिँ माटोको मायाको मैले धेरै सुनेको थिएँ, देखेको पनि थिएँ। अन्त हामीले दिवस भाइलाई कल गरेर चाहिँ हेल्प माग्यौँ। उहाँले चाहिँ विदिन 36 आवर्समै भनौँ न 36 घन्टाभित्रमा नै मेरो हस्बेन्डलाई यहाँ मेरो अब आफ्नो घर फर्काइदिनु भयो। मेन चाहिँ उसको ट्रिटमेन्ट ढिलो भइसकेको छ। अन्त उहाँ र उहाँको एन्टायर टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरोबाट यति नै छ। अब उसको अब स्वास्थ्य चाहिँ राम्रो होस्। अब हामी सिधै उसलाई हस्पिटल लिएर जान्छौँ। अनि अब अहिले डक्टरले के भन्नुहुन्छ होइन, किनभने अब एउटा खुट्टाको त सर्जरी भएकै छैन, अब 2 महिना हुन लागिसकेको छ उसको, निकै ढिलो नै भइसकेको छ। ल धेरै धेरै धन्यवाद।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा नि मेरो दाजु हुनुहुन्छ, जेठाजु, हामी जोइन्ट फ्यामिलीमा छौँ। अर्को माइला दाजु पनि हुनुहुन्छ, आमा हुनुहुन्छ, अन्त मेरो छोरी छोरा छ, हाम्रो दुईवटा नानी छ। अन्त हामी अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अब हाम्रो यहाँ तपाईँहरूको।
दार्जिलिङ माटोको मायाले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। यतिको छिटो काम गर्ने मैले संस्था देखेको थिइनँ। विदिन 36 आवर्स भनेको धेरै कम्ती समय नै हो र पनि उहाँले उहाँको कोसिस, उहाँको एन्टायर टिमले नै हामीलाई चाहिँ धेरै धेरै सहयोग पुर्याउनु भएको छ। यो चाहिँ म एकदम मनबाट धन्यवाद दिन चाहन्छु।